Hello all student, good morning, good afternoon, good evening. आज म तपाईहरुलाई हाम्रो डेस्कटपमा भएको फाइल फोल्डरलाई कसरी हाइड गर्ने र अनहाइड कसरी गर्ने भनेर म सिकाउन गइरहेछु। ल, भिडियो पुरा हेरेर राम्रो लाग्यो भने कमेन्ट, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, साथीहरुमा सेयर पनि गरिदिनुहोस्। ल, अब सुरुमा हेर्नुहोस् त, हाम्रो डेस्कटपमा जति पनि सासाना फाइल फोल्डरहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, त्यसलाई हामीले आइकन्स भनिन्छौँ। जस्तै हामीलाई मेरो हेर्नुहोस् त, डेस्कटपमा कति धेरै आइकन्सहरू छ। यो सबैलाई एकैचोटि हाइड गर्नु छ भने हामीले डेस्कटपमा राइट क्लिक गरेर त्यसपछि हेर्नुहोस् त भ्यू अप्सन छ माथिमै, भ्यूमा क्लिक गरेर तल हेर्नुहोस् त के लेखेछ, so desktop आइकन्स। So desktop आइकन्समा अहिले टिक लागेछ। यदि हामीले अनटिक गरिदिन्छौँ भने, टिक हटाइदिन्छौँ भने हाम्रो डेस्कटपमा भएको सबै फाइल फोल्डरहरू, आइकन्सहरू हाइड भएर जान्छ। जस्तै हामीले कुनै पनि बेला, कुनै कुनै बेला हाम्रो डेस्कटपमा एउटा पनि फाइल फोल्डरहरू हुँदैन, हाम्रो साथीहरूले, हाम्रो दाइभाइहरूले हाइड गरिदिनु भएको हुन्छ फोल्डरलाई। अब त्यसलाई फेरि ल्याउनु पर्यो भने हामीले डेस्कटपमा राइट क्लिक गरेर भ्यू अप्सनमा क्लिक गरेर, जस्तै अहिले म हाइड गर्छु, सो डेस्कटप आइकन्समा अहिले लागेको छ भने हाम्रो यो सो छ, देखाइरहेछ, यसलाई अनटिक गरिदिँदाखेरि हाइड भएर जान्छ। हेर्नुहोस् त, अहिले एउटा पनि आइकन छैन, हाम्रो डेस्कटपमा एउटा पनि आइकन छैन। अब यसलाई हामीले सबैलाई फेरि ल्याउनु पर्यो भने हामीले फेरि सेम प्रोसेस राइट क्लिक गरेर भ्यू अप्सनमा क्लिक गरेर तल सो डेस्कटप आइकन्समा क्लिक गर्नुपर्छ। जस्तै मैले अहिले टिक लगाउँछु, हेर्नुहोस् त, टिक लगाउँदाखेरि सबै फेरि आइहाल्यो। यो भयो हाम्रो डेस्कटपको सब अल आइकन्सलाई हाइड अनहाइड कसरी गर्ने भनेर भयो। अब जस्तै कुनै कुनै बेला हामीलाई एउटा फोल्डरलाई मात्रै हाइड गर्नु छ, एउटा आइकन्सलाई मात्रै हाइड गर्नु छ भने हामीले त्यसको लागि सुरुमा सेलेक्ट गर्नुपर्छ, राइट क्लिक प्रपर्टिजमा क्लिक गर्नुहोस्। त्यसपछि तल हेर्नुहोस् त हिडेन भन्ने अप्सन छ। अब हिडेन भन्ने अप्सनमा हामीले टिक लगाएर त्यसपछि ओके गरिदिनुहोस् या एप्लाई गरिदिनुहोस्। जस्तै मैले ओके गरिदिन्छु, ओके। हेर्नुहोस् त, हाम्रो यहाँ भएको एउटा रुखको आइकन्स थियो, त्यो हाइड भएर गएछ। यस्तै हामीले जुनसुकै पनि फोल्डरलाई हाइड गर्नु छ भने सेलेक्ट गरेर राइट क्लिक गरेर प्रपर्टिजमा क्लिक गर्नुहोस्, त्यसपछि हिडेनमा गएर टिक लगाइदिनुहोस् अनि ओके, हाम्रो फोल्डर हाइड भएर जान्छ। हेर्नुहोस् त, हाम्रो दुईटा, मैले अहिले दुईटा फोल्डरलाई हाइड गरेछु। अब त्यसपछि अब जति पनि हाइड गर्नुभएछ एउटा एउटा, अब त्यसलाई फेरि ल्याउनु छ, फेरि अनहाइड गर्नु छ भने अब हाम्रो प्रोसेस छुट्टै हुन्छ। अब हामीले राइट क्लिक गर्नु पर्दैन, हामीले विन्डोज प्लस are गर्नुपर्छ, रन डायलग बक्स ओपन गर्नुपर्छ। र रन डायलग बक्स ओपन भइसकेपछि हामीले कन्ट्रोल स्पेस फोल्डर्स सर्च गर्नुपर्छ। लास्टको यस नछुटाउनुहोस्, नत्र तपाईँको ओपन हुँदैन। जस्तै मैले अहिले लेखेको छु कन्ट्रोल फोल्डर्स भनेर, त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त, यहाँ भ्यूको अप्सन छ, छेउमा जेनरलको दायाँपट्टि भ्यूको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। र तल हेर्नुहोस् त के लेखेको छ, show hidden file folder and drive भनेर जुन अप्सन छ, यसमा टिक लगाइदिनुहोस् र ओके गरिदिनुहोस्। त्यसपछि हाम्रो जति पनि फाइल फोल्डरहरू हाइड भएको थियो त्यो सबै अनहाइड भएर आउँछ। जस्तै मैले एउटा यो रुखको आइकनवाला मैले हाइड गरेको थिएँ र एउटा लकको आइकन्स मैले हाइड गरेको थिएँ। जस्तै हेर्नु त, मेरो दुवै आइसकेछ। अब यसमा के छ भने अलि मधुरो जस्तो देखाउँछ भने हामीले फेरि सेम प्रोसेस राइट क्लिक गरेर प्रोपर्टिजमा क्लिक गरेर हिडेन भन्ने अप्सन जुन थियो त्यसबाट अनटिक गरेर ओके गरिदिनुहोस्। त्यसपछि हाम्रो यो पूर्ण रूपमा अनहाइड भएर आउँछ। हेर्नुहोस् त, अनहाइड भएर आयो पूर्ण रूपमा। अब अहिले मधुरो जस्तो छैन। जस्तै यो रुखको अहिले मधुरोमा छ भने मैले राइट क्लिक गरेँ, त्यसपछि प्रोपर्टिजमा क्लिक गरेँ, त्यसपछि हिडेन अप्सनमा क्लिक गरेर अनटिक गरेर ओके गरिदिएँ।
यति गर्दाखेरि हाम्रो आइकन्स पुरै अनहाइड भयो। ल हस् त, आज मैले तपाईँलाई सिकाएँ हाम्रो फोल्डरबाट, हाम्रो डेस्कटपबाट अल प्रोग्राम, अल आइकन्सलाई कसरी हाइड र अनहाइड गर्ने र सिङ्गल सिङ्गल आइकन्सलाई यदि हाइड गर्नु पर्यो भने हामीले कसरी गर्ने र अनहाइड कसरी गर्ने भनेर मैले यो भिडियोमा सिकाएँ। अब भोलि म फेरि तपाईँहरूलाई अर्कै नयाँ टपिक्स ल्याउने छु। ल हस् त, धन्यवाद।